20 रुपियाँ पैसा त्यही पदम आमाबाट चापटी लिएर अनि कोटेश्वरबाट बस चढेर यीशु धर्म मान्ने मान्छे खोज्न गएँ तल। अनि कसरी चिन्नु त त्यो यीशु धर्म मान्ने मान्छे भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, कालो खोल भएको रातो रङ लगाएको किताब बोकेको हुन्छ भन्नुभयो। अनि त्यहाँनिर कालो किताब रङ खोल भएको रातो रङ लगाएको किताब बोक्ने मान्छे हेर्दै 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 लगनखेल पुगेँ। लगनखेल पुगेर कहीँ पनि भेटाएन, साझा बस चढेँ। अनि त्यहाँ साझा बस चढेपछि त्यो पाटन हस्पिटलको परतिरबाट एकजना किताब बोकेर चढ्नुभयो। रातो रङ लागेको रहेछ, कालो खोल पनि लागेको रहेछ। सोधौँ भन्छु सोधौँ भन्छु, तँलाई के मतलब भनेर भन्छ कि भनेर डर हुँदा हुँदै हुँदै अनि जाउलाखेल झरेर ऊ गइहाल्यो। अनि म त्यत्तिकै बसमा गएर उहाँ के अरे टली बस चढ्न पुगेँ। टली बसमा चढेर सर्लाक्क उहाँ कोटेश्वर आफ्नै कोठामा आउँदाखेरि त पदम आमाको चाहिँ देउरानी अनि हाम्रो गाउँको पहिलो विश्वासी रहेछ। ऊ पनि हरेक किसिमको रोग गरेर चाहिँ अपरेसन गरेर चाहिँ विश्वास गर्नुभएको रहेछ। पदम आमा त्यतिकै पार पार गर्ने, म आएँ पाइस् त भने पाइनँ भने ल ल ल तेरो धर्ममा लैजा तेरो यो अमृतको बुढाबुढीलाई पनि भनेर कराउनु भयो। अनि जान्छन् र भने अहिले खोजेर त आएको लैजा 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 भनेर कराउनु भयो। अनि त्यस पछाडि मलाई जान्छस् र जेठा भन्यो, जाने नि त भने शिव चालिस पढेर घन्टा डमरु बजाएर यहाँ सिन्दुर लगाएर यहाँ विभूत घसेर चाहिँ शङ्ख बजाएर चाहिँ पुरा ध्यान गर्ने व्यक्ति थिएँ म। अनि घरको वरपरको चाहिँ कुलदेवता अनि सिमे भूमे वरिपरि थियो, उहाँहरूले त देख्नुभयो अस्ति जाँदाखेरि त्यो तलतिर यस्तो थियो भनेर मैले बताएँ। अनि त्यो त्यस्तो सबै गर्ने व्यक्ति हात कठिङ्ग्रेर चाहिँ गोबर लिपेर चाहिँ एकदमै मैले के गर्नु पर्थ्यो, धुप बत्ती गर्नु पर्थ्यो। त्यसरी गरिरहेको व्यक्ति। अनि त्यो अवस्थामा आमा पनि बिरामी, बहिनी पनि बिरामी, बाउ पनि घर छोडेर हामीलाई पालन पोषण गर्नको लागि हिँड्नुभएको रहेछ हाम्रो घरको अवस्था देखेर। तर त्यो बेला हामीलाई थाहा थिएन, सानै थियौँ, दुःखको कुरो यस्तो हो। अनि हिँड्नुभयो, आजसम्म फर्किनु भएको छैन। उहाँको चाहिँ मर्नेको बाँचेको टुङ्गो छैन, किन छोराछोरीको पालन पोषणको लागि त्यति दुःख उठाउनु भएको रहेछ बाबाले। तर म पछि त्यसरी गर्दै जाँदाखेरि आमा पनि बिरामी, बाबु पनि बिरामी, सबैजना बिरामी। त्यस्तो गर्दै गर्दै जाँदाखेरि चाहिँ अब म छोटकरीमा भन्दै जान्छु। त्यसो गर्दै जाँदाखेरि चाहिँ एक दिन बाबा हिँड्नुभएको थियो। आमाले चाहिँ आमा र म बहिनी 22 दिनको बहिनी थिएँ। आज त्यो बहिनी चाहिँ क्या त मस्कटबाट आज आउँदैछन्। 22 दिनको बहिनी छोडेर हिँड्नुभएको, सुत्केरीमा पाल्नुपर्ने हरेक कुराहरू गर्नुपर्ने थियो। तर एक दिन के भयो, आमाले घाँस काट्ने क्रममा अनि म चाहिँ खुकुरी लिएर घाँस काट्न जान लागेको थिएँ। तर त्योभन्दा अगाडि चाहिँ त्यो बिहान चाहिँ के भएको थियो भने दिउँसो घाँस दाउरा गरेर फर्केर आउँदाखेरि चाहिँ यहाँ 12 बजीतिर हो, एक्लै घरमा आएको। यस्तोतिर चाहिँ एउटा थान हुन्छ, लगा भन्छ हाम्रो चाहिँ, त्यो पितृ राख्ने। त्यहाँनिर चाहिँ मुनि अलिकति ठुलो भएपछि आफ्नो पटुकाहरू कपडा झुन्डाउने बनाइदिएको थिएँ मैले, त्यहाँ धुप धुवर गर्थेँ। अनि त्यो 12 बजी रात दिउँसो आएर यसो बस्दाखेरि त यसो माथि हेर्दाखेरि माथिबाट यत्रो आगो खस्यो, यस्तो गरेर भुइँमा सप्प बस्यो। डर लाग्यो, एक्लै भएँ, डर लाग्यो, निस्किन आएँ। अनि बेलुका आमा आउनुभयो, हामी सबै जम्मा भयो, साँझमा घाँस काट्न जान लागेको थिएँ। अनि आमालाई भने, आमा आमा यहाँबाट त आगो खस्यो, सबै धुपोहरू पनि हेऱ्यो, केही पनि छैन, आगो रहन्छ, भुइँमा गएर छ्याप्प बस्यो भने पछाडि त आमाले के भन्नुभयो, ठुलो अभियोग लाउनु भयो, तैँले देवी देवतालाई बिगार्ने भइस्, मार्ने भइस्। अब के भन्नुभयो भने मलाई त साह्रै नराम्रो चोट पर्ने कुरा भन्नुभयो, तँ कहाँ गएर कोसँग चाहिँ अब लजबज गरेर आइस् भनेर यस्तो जवाब दिनुभयो। आमामामा, त्यो जमाना त्यो समयको रिस, यस्तो रिस उठ्यो जिन्दगीमा मलाई यस्तो कुरा आमाले भन्ने खुकुरी झिकेँ। अब यसलाई म मान्दिनँ भनेर झमझम काटकुट गरेर मैले डाँडामा फालिदिएको। त्यो बेला सबै फालिदिएँ। अब भोलिपल्ट त्यो भूमे थियो चाहिँ भन्ने यत्रो ढुङ्गा थियो, यिनलाई पनि मैले के गर्न थालेँ, अब यिनलाई पनि मान्दिनँ म, उम्रेको भन्थ्यो आमाहरू बाबा आमाहरूले। अनि गल लगेर खनेको त यत्रो चारपाटे ढुङ्गा रहेछ, उम्रेको भन्थ्यो, त्यसलाई कति सालसम्म मैले लिपलाप गरेर चाहिँ धुप गरेको मान्छे। यो टेप्टा रहेछ, लगेर आमाले देखाइन्छ तपाईँको उम्रेको देवता त यो पो रहेछ भने। अनि त्यसपछि त्यो चाहिँ भन्ने चाहिँ एकदम ठुलो, त्यहाँ बाटो हिँड्दाखेरि पनि मुटु दुखिहाल्ने, अनि यसो मन साउँदा निको पनि भइ त पर्ने थियो नि त। अनि त्यहाँ डर पनि लागेको थियो, खने मुनिबाट खने खने यसलाई पनि फालिदिन्छु भनेर खन्दा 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 सकिनँ, 2 दिन लाग्यो। यो त सत्य रहेछ कि भन्ने डर पनि लाग्यो। अनि ठुलो घुर्मिसोको गल किनेर लगेर, कि काटेर लगेर अनि त्यसलाई खनेर पल्टाएर पठाइदिएँ। गएर फेरि गोरु वारिपारी गर्ने बाटोमै गएर बसिदियो। अनि अहिले त माटोले पुरी पुरी उ भएछ, फुटाउँदा फुट्दै नफुट्ने क्या, छ्याप छ्याप यत्रो चोक्टा चोक्टा मात्रै, चोक्टा पनि नउत्रिने त्यस्तो साह्रो ढुङ्गा थियो। त्यो ढुङ्गालाई त्यसरी पल्टाइ पठाएँ। अनि त्यहाँबाट आमा रुनुभयो बेसरी। अनि पल्लोपट्टि धामी दाई आउनुभयो, भाइ आमा कुटिस के हो भन्छ। उल्टै मलाई त्यसलाई पनि रिस उठ्यो। अब आमासँग त्यस्तो झगडा भइरहेको छ, उतातिर भाइ आमा कुटिस के भन्छ, उसलाई पनि काटौँ काटौँ जस्तो लाग्यो साँझको समयमा। अनि हिँडेँ घर छोडेर, अब यहाँ बस्दिनँ भनेर स्कुलतिर गएर बस्यौँ भने पनि त्यहाँ मुर्कुटाइन्छ भन्थे पहिला पहिला होइन, देखिरहेको कुरा पनि। त्यहाँ पनि बस्न सक्ने भएन, फेरि फर्केर घरमै पुगेँ। अनि त्यसरी हाम्रो देवी देवता र हाम्रो कुलपित्रहरूलाई चाहिँ त्यो बेला नै मैले छोडेको थिएँ। त्यो बेला नै प्रभुले यहाँ बोलाउनु भएको रहेछ क्या मलाई। यो पाउलको हाम्रो साउल चाहिँ सुत्रेको कुरा जस्तो अनुभव गर्छु क्या म आफैलाई। त्यो साउलले पनि विश्वासीजनहरू चाहिँ मार्नु काट्नु हरेक गर्न गरेर चाहिँ उसले पत्र मागेर चाहिँ उहाँ जानुभएको थियो नि। लास्टमा प्रभुले उहाँलाई फेरि बचाइकन पाउल नाम परिवर्तन गर्नुभयो। मलाई विश्वास गर्न प्रभुको वचन सुन्नुभन्दा पहिला नै यी कुरा चाहिँ नमाने भनेर भन्नुभएको रहेछ। अनि मैले सबै फालेको व्यक्ति, तर प्रभुको सुसमाचार त्यति बेलासम्म सुनेको थिइनँ। 13 वर्षको उमेरमा जिरी रोड खुल्यो, जिरी रोडमा 5 रुपियाँ हजिरामा काम गर्न पुगेँ। त्यहाँनिर चाहिँ ज्ञानेश्वर मण्डलीका एकजना दाजु हुनुहुन्थ्यो। अहिले उहाँ चाहिँ ज्ञानेश्वर मण्डलीकै ब्रान्चमा बसेर चाहिँ उहाँले एउटा मण्डली खोलेर बसेका छन् ती दाजु। अनि ती दाजुलाई चाहिँ बिहे गरिदिन्छौँ भन्दाखेरि चाहिँ ऊ चाहिँ होइन, आमा बाउको आज्ञा पालन गर्नुपर्छ, आमालाई बाबाले सोध्छु अनि आउँछु भनेर झोलाभरि ट्र्याक्स बोकेर जानुभएको रहेछ। म जिरीमा काम गरिरहेको थिएँ, ऊ आएर चाहिँ मसँग बस्नुभयो। अनि भाइ तिमीलाई एउटा बुक दिन्छु अनि तिमीलाई म यीशुको कुरा भन्छु भन्नुभयो। हुन्छ नि त भने। अनि धर्मकर्म गर्नु त पहिले सानैदेखि मलाई एकदम मन लाग्ने। अनि त्यसो भन्नुभएपछि अनि मलाई एकदम ठुलो बिमार चाहिँ के थियो भने 3टा कुखुरा लियो भने लोकल कुखुरा माग्यो। अनि म गएर चाहिँ उहाँ रत्नपार्कबाट 3टा लोकल कुखुरा लिएर आएँ। एउटा कुखुरा हल्लाइ हल्लाइ मार्यो, 2टा कुखुरा म आफै पूजा गर्छु भन्यो। त्यो चाहिँ अन्तिम अवस्थाको कुरा थियो है, अब बिचबिचको कुरा छोडिदिएँ। अन्तिममा चाहिँ उसको बिमार लास्ट स्टेप हो। अनि म यो अब यो चाहिँ मर्ने भयो भन्ने कुरो मेरो मनमा त्यो भएको थियो। अनि पछि उसलाई अरू साथीहरूसँग पठाइवरिकन मैले कस्तो हुँदो रहेछ दिदी यो मेरो श्रीमतीलाई भनेर भन्दाखेरि चाहिँ तिम्रो श्रीमतीलाई जे खानु मन लाग्छ खुवाऊ, जहाँ जानु मन लाग्छ लैजाऊ भनेर भनेपछि साह्रो निराशमा पुगेँ। बिहे गरेको 1 वर्ष पनि भएको छैन, अब श्रीमती त मर्छ पो भन्यो त्यसको भनाइअनुसार। ऋण पनि लागेको छ, गलैँचा बुनेर खाने मान्छे, मेरो अवस्था त एकदम खराब भयो। अनि मैले सोच्न लागेँ अब श्रीमती मर्ने भयो, श्रीमती मऱ्यो भने अब म एउटा स्वास्नी टोका भन्छन् होइन, त्यो बेलाको समयमा स्वास्नी टोका रहेछु, मैले स्वास्नी नै टोका रहेछु भने त बिहे गर्नु के मतलब भयो र? त्यस्ता त्यस्ता हरेक कुराहरू खेल्यो मेरो मनमा। अनि एक राति त त्यसरी ल्याएको, दोस्रो तेस्रो राति त आज यो मान्छे बस्दैन है, आज यो मान्छेको अन्तिम हो भन्ने मेरो मनमा त्यो कुराहरू भइरहेको थियो, एकदम लास्ट अवस्थामा थिएँ। अनि गर्दै जाँदा गर्दै जाँदा त्यो बेला आफ्नै भाइले पनि हेर्दैन थियो क्या त्यो बेला, त्यो अवस्थामा रातभरि रुङ्नु पर्ने, अनि गलैँचा कति एकछिन पिर्नुपर्ने, फेरि रुङ्नु पर्ने। धामी त हाम्रो दिलकुमारी चिन्नुहुन्छ कतिले, दिलकुमारी बहिनीको दाजु बैदङ्गी थिए, उनलाई साथमै राखेको थियौँ सुरक्षाको लागि। बेसार र चामल अनि सलाइको काँटी, लट्ठी, प्रहलाद भक्ति, रामायण यस्ता यस्ता किताबहरू राखिदिएको सिरानीमा सुरक्षाको लागि, तर भएन, त्यसरी पनि केही सिप लागेन। अनि लास्ट भइसकेपछि राति 12 बजी त पदम आमा, तपाईँहरूले कतिले चिन्नुहुन्छ, कोटेश्वरको पदम आमाको घरमा थियो। पदम आमाले बत्ती बाल्यो भनेर कराउनुहुन्थ्यो। राति 12 बजीतिर चाहिँ हामी, अब मलाई त्यो सम्झना आयो, मैले ऊ मऱ्यो भने पनि अब म अब अरू बिहे गरौँ भने त पनि अब मैले स्वास्नी टोकमा मान्छे रहेछु, अब स्वास्नी टोक्नै भएपछि त्यो पनि ल्याएर फेरि मर्छ भने के बिहे गर्नु भयो र, अब यो ऋण छ, अब कसरी चाहिँ म जिउने, हरेक हरेक कुराहरू खेल्यो। अनि त्यो कुरा खेल्दै बस्दाखेरि चाहिँ अब 12 बज्यो। उसलाई चाहिँ उसको खुट्टापट्टि मेरो टाउको, मेरो टाउको चाहिँ उसको खुट्टापट्टि गरेर उसलाई एउटा फलेको खाटमाथि सुताएको, म चाहिँ भुइँमा सुत्थेँ। अनि अब सुत्नु पऱ्यो, अब जे भयो भयो भनेर चाहिँ एकदमै निराश भएर चाहिँ अब सुत्ने भनेर बत्ती ट्याक्क निभाएको। बत्ती ट्याक्क निभायो, त्यो झेलमा यस्तै ढोकामा बत्ती थियो, बत्ती निभाउने बित्तिकै ल खायो निल्यो सक्यो भनेर करायो है। त्यो कराइसके पछाडि अब के भयो के भनेर के अरे बत्ती बालियो। बत्ती बालेर चाहिँ उहाँसँग कुरा भयो। मलाई अन्तिम भयो सबै, अब उसको माइत मेरो गाउँको सबै सबै दक्षिणकालीले त भर्खरको भर्खरै ल्याउँछु भनेर यत्रो डबली भेटी उठाएर राख्ने, यस्तो इँटाको वरपर गाडी भरि पोका पोका छन्। अनि अब मान्छे मर्ने नै भयो। अनि मेरो अवस्था त्यस्तो भइसके पछाडि लास्टमा सम्झना आयो। 13 वर्षमा सुनेको सुसमाचार 26 वर्षमा काम लाग्यो। 26 वर्षमा तपाईँहरूलाई यस्तो अवस्थाबाट तपाईँ गुज्रिनु भएको छैन होला, कतिपयलाई त्यही अवस्थामा आउनुभएको होला र कतिपयले फेरि पनि त्यस्तो अवस्था आउँछ भन्ने कुरोको विषय लिएर चाहिँ तपाईँहरूको बिचमा यो कुरा सेयर गर्न लागेको। किनभने मैले 13 वर्षको उमेरमा त्यो सुसमाचार सुनेको थियो। प्रभुले मलाई त्यो बेला पनि काम गर्नुभएको थियो, मेरो ऐठन पर्ने बिमार निको भएको थियो। पछि धर्म कर्म गर्दा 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 लास्ट स्टेप पुगेर कामै नलाग्ने भएर अब सकियो भनेर भन्ने बेला चाहिँ जब त्यो दाइले भनेको कुरा याद आयो, एहे त्यो दाजुले यसो भनेको थियो, हामी सबै गरिसक्यौँ, अब एउटा ईश्वर बाँकी छ है भने, हामी ईशु धर्म मान्ने हो भने ईशु धर्म भन्थे, ईशु धर्म मान्ने हो भनेर चाहिँ सल्लाह गऱ्यौँ। होइन, ईशु धर्म मान्यो भने यो सानो जातको धर्म भन्छन्, पानी गाड्छन्, यस्ता उस्ता कुराहरू भयो। होइन, मलाई ऐठन पर्ने बिमार त निको भयो, निको भएको थियो, मलाई मान्ने हो भन्ने कुरा गर्दाखेरि चाहिँ होइन, निको हुनेछ मान्ने, हामीलाई भित्र पस भने पसौँला, नपस भने नपसौँला, हाम्रो घरमा आएर खाए भने खाउन्, नखाए नखाउन्, अब मान्ने भन्ने चाहिँ हाम्रो निर्णय भयो। निर्णय भइसके पछाडि चाहिँ अब सबैको साथी भन्ने एउटा किताब थियो मसँग, पढ्नु डर लाग्थ्यो, किताबहरू चाहिँ फाल्न फाप लाग्थ्यो, मलाई कहिले पनि फाल्दिनँ थिएँ, किताबहरू सम्हालिराख्थेँ। त्यो किताब झिकेँ अनि त्यो दाजुले भनेको कुरा हामीले त्यो निर्णय गऱ्यौँ। अनि त्यस पछाडि सिरानीमा, उसको सिरानीमा राखेर फेरि पनि त्यसरी सुतियो। त्यसरी सुत्ने बित्तिकै फेरि चिच्यायो, करायो, खायो, निल्यो, सक्यो भन्यो। अनि के भयो त भन्दै के भयो के हो भनेको त उसलाई चाहिँ छोडेछ अनि मलाई खाइराखेको देखेछ अरे। अन्त बुढी यो कलेजो फोक्सो लिएर खाइरहेको छ भनेपछि त मलाई झरक्क रिस उठ्यो, यो मान्छे त ठिक रहेनछ, यो मान्छे बक्सी रहेछ, यसलाई मट्टीतेल खनाउँछु, यसलाई चाहिँ जलाउँछु र म पनि जेल जान्छु। त्यस्तो सम्झना आयो झट्टै। त्यो सम्झना आउँदा आउँदै होइन, यो किताबमा त केही सत्य छ, तिमीलाई चाहिँ छुएको रहन्छ भने त मलाई त छुएको रहन्छ, तपाईँले खाइरहेको छ भने पछाडि यो किताबमा सत्य छ, केही सत्य छ भनेर अनि मैले त्यहाँबाट बल्ल विश्वास गरेँ। अनि त्यहाँबाट उठेँ। त्यो बत्ती बाल्न यति डर भयो कि त्यहाँ जानै सकिनँ, थर थर कामेर त्यो बत्ती बालिसकेपछि हामी दुईजना मिलेर लो मरे पनि मेरो काखमा मर्लास्, बाँचे पनि मेरो काखमा बाँच्लास्, आज अब हामी सँगै सुत्ने। अब यो किताब सिरानी राख्यो, हामीले प्रार्थना गर्न केही जानेको छैन, यीशु धर्म भन्थे, क्रिस्चियन भनेर कसै कोही पनि थिएन, हामीलाई थाहा थिएन। अनि पछि उसको सिरानीमा त्यो किताब राखेर हामी दुईजनै सँगै सुत्यौँ। के यसो भन्यो, सबै देवी देवता मानिसक्यो, तपाईँ सिर्फ तपाईँ एउटा मात्रै बाँकी हुनुहुन्छ, तपाईँले जे गर्नुपर्छ गर्नुहोस् भनेर चाहिँ यसरी सुते पछाडि वैशाखको दिनमा भोलि बिहानको 7:30 बजीसम्म हामी दुईजना सँगै सुतेर बसेको रहेछ। एउटा घरमा मान्छे सबै कारखाना गएको छन्, वरपर सबै झिलिमिली भएको छ, हामी चाहिँ सुतेर मलाई झसङ्ग भयो, अब त्यो रात कटाउँदैन भन्ने मलाई मनमा थियो। झसङ्ग भएर चाहिँ हतार हतार छाती छाम्न पुगेँ। छाती छामेँ, छाती छाम्नुको अर्थ चाहिँ के थियो, चिसो छ कि तातो छ भनेर। चिसो छ भने सिद्धियो, तातो छ भने बाँच्यो भनेर क्या त्यो आपतमा। अनि छाती छामेको त तातै रहेछ। अनि घचघचाएर उठाएँ, देखेँ भने त्यो देखिस् त, मैले भने देखिस् त भन्दाखेरि त देख्नु त देख्यो अरे, कोटेश्वरको चौकीतिर रुँदै रुँदै हिँडेको रहेछ त, अब बाँचिस् कहाँ जालास् भनेर। अनि पर अहिले एनएबजर भन्ने मण्डली छ तल खेतमा, अनि त्यो एनएबजर मण्डलीको खेतको धारातिर रुँदै हिँडेको रहेछ अरे। त्यति बेला मण्डली बनाएको थिएन, खेतमा पानीको धारा थियो।
अनि तँ बाँचिस् भन्दै भन्दै चाहिँ रुँदै रुँदै हिँडेको रहेछ। ओहो, साँच्ची नै परमेश्वर त यहाँ पो रहेछ त। त्यति बेला मेरो दिमागमा खुल्यो।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
यो समय अनि मौका दिनुभयो। अघि नै भाइले भन्नुभयो यहाँ उभिन एकदमै गाह्रो लाग्छ, डर लाग्छ, थरथर कामिन्छ भनेर भन्नुभयो। साँच्ची नै म पनि त्यस्तै खालको व्यक्ति हुँ, किनभने मलाई पनि एकदमै डर लाग्छ। किनभने यो ठाउँ यहाँनिर उभिनु भनेको चाहिँ धेरै सोच विचार गरेर अनि परमेश्वरले यो ठाउँमा उभि भन्छ कि भन्दैन भन्ने कुरो र म त्यो ठाउँ उभिनु साँच्चीकै योग्यका छु कि छुइनँ भन्ने कुरो पनि तपाईँ हामीले यो गर्नुपर्दो रहेछ, सोच्नु पर्दो रहेछ। अनि प्रभुले हामीलाई दिनुभयो भने मात्र यहाँ उभिएर बोल्न सकिन्छ। यदि परमेश्वरले हामीलाई दिनु भएन भने यो ठाउँमा उभिएर चाहिँ हामी के हुनु पर्छौँ, लाज अनि शरममा, अनि बोल्दा बोल्दै पनि हामीले प्रभुको वचनलाई सही तरिकाले ल्याउन नसक्ने हुँदो रहेछौँ। यस कारणले हामी मान्छे हौँ, शरीरमा कमजोर छौँ। प्रभुको वचनलाई अध्ययन गरेर पनि हामीले सही कुरा भन्न सक्दैनौँ। त्यस कारणले अगाडि बस्नेलाई चाहिँ पछाडि बस्ने सबै परिवारले चाहिँ प्रार्थनाको जरुरी छ। किनभने उहाँ दाजुले चाहिँ सही तरिकाले चाहिँ जुन प्रभुको वचनहरू राम्रो किसिमले सही तरिकाले साँचो वचन चाहिँ ल्याउन सकुन् भनेर तपाईँ हामीले चाहिँ अगाडि उभिनेले जब प्रार्थना जब गर्छौँ अनि अगाडि बस्नेलाई उत्साह आउँछ र जसबाट चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामीले राम्रो तरिकाले बोल्न सक्ने रहेछौँ। यो कुरा चाहिँ मैले योभन्दा धेरै अगाडि एकजना दाजुले प्रभुको दासले बोल्नुभएको कुरा मैले सुनेको थिएँ। आफ्नो श्रीमतीले चाहिँ आफ्नो श्रीमानको लागि जब जब प्रार्थना गर्छ उसलाई चाहिँ एकदम उत्साह गरेर प्रभुको काम गर्थे। यदि आफ्नो श्रीमती कमजोर भइदियो भने चाहिँ आफ्नो श्रीमान चाहिँ कमजोरी नै हुन्छ भन्ने कुरा उहाँले बताउनु भएको थियो। त्यस कारणले हामीले चाहिँ अगाडि उभिनेलाई प्रार्थनाको जरुरी रहेछ। म कमजोर छु, तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्। आज फेरि यो मेन वचनमा र अन्तिम वचनमा आयौँ। अन्तिम वचनमा आउँदाखेरि चाहिँ आज तपाईँहरूको बिचमा प्रभुलाई कसरी पाएँ भन्ने कुरो थोरै सेयर गर्न अनि बताउनको लागि चाहिँ मलाई यहाँ परमेश्वरको दया भयो अनि तपाईँहरूमा सेयर गर्न सकौँ। अनि तपाईँहरूले कसरी प्रभुलाई पाउनुभयो, तर मैले पाएको कुरालाई चाहिँ तपाईँहरूको बिचमा अनि प्रभुको वचन कसरी तपाईँ हामी माथि आउँदो रहेछ र प्रभुको कुरालाई चाहिँ तपाईँ हामीले कसरी चाहिँ हामीले लिँदो रहेछ हाम्रो जीवनमा भन्ने कुरो यहाँनिर अलिकति म तपाईँहरूसँग भन्छु। प्रभुले सहायता गर्नुभएको होस्। रोमीको पुस्तकमा आउनुहोस्। यो चाहिँ वचन मैले जहिले पनि यो रोमीको पुस्तकलाई चाहिँ मैले सुरुमा फेला पारेको हो। रोमी मैले बिर्सी भएर चाहिँ कतिमा हो, रोमी 10:17 पद हुनसक्छ। हजुर, यो रोमी 10:17 पदलाई तपाईँहरूले पढिदिनुहोस्। यो वचन चाहिँ मैले सुरुमा पाएको कुरा है।
यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा।
हजुर, अब सहायताको निम्ति आज हामीले साह्रो स्वर ठुलो पो भयो क्या। यो रोमी 10:17 पदलाई चाहिँ मैले किन यसरी चाहिँ हेरेँ भन्दाखेरि चाहिँ सुरुमा प्रभुको सुसमाचार चाहिँ यहाँ कसैले नसुनाइकन हामीले बुझ्न नपाउने रहेछ भन्ने कुरो यहाँनिर थाहा पाएँ। अब बाल्यकालको कुरा गर्दाखेरि एउटा धर्म कर्म गर्ने अनि चण्डी सबैभन्दा राई लिम्बू अब मतौलीको चाहिँ अब किराँतीको चाहिँ चण्डी भनेको सबैभन्दा ठुलो रागासम्म पूजा गर्न सकिन्छ। त्यसभन्दा माथि चाहिँ लास्टमा पुगेपछि आफैले आफैलाई नै बलिदान गर्नुपर्ने हुन्छ। त्योभन्दा माथि हामीले केही पनि गर्न सक्दैनौँ। रागा चाहिँ यहाँसम्म चाहिँ हामी पूजा गर्न सक्छौँ। त्यो घरानाको व्यक्ति अनि म चाहिँ सानै उमेरदेखि अब दुःख पाएको, सानै उमेरमा दुःख पाएको भन्दाखेरि बोजूको चाहिँ प्यारो नाति, खाना लाउनमा चाहिँ बोजूले साह्रो प्यारो गरेको कारणबाट मलाई त्यो दुःख थिएन। तर पछि बोजूको मृत्यु पछाडि अनि दुःखहरू धेरै भोगेको व्यक्ति हाम्रो घर परिवारमा चाहिँ नाजुक अवस्थाको त्यो समयमा चामलको त्यो जाउलो खानको लागि बिरामी हुनुपर्ने थियो। त्यो जाउलो खानु मन लागे पछाडि नि बिरामी भइटोपले मेरो नाति बिमारी भयो, अब मेरो नातिलाई चाहिँ अब जाउलो पकाएर दिनुपर्छ भनेर चाहिँ बोजूले चाहिँ बिमारी हुँदाखेरि चाहिँ जाउलो पकाइदिन्थे। त्यो अवस्थाको है, तपाईँहरू त त्यो अवस्थामा भोगेर आउनुभएको छैन होला। अहिलेको नानीहरू त त्यो अवस्थामा छँदै छैनन्। अहिले त सबै सुविधा छ, त्यो समयमा त त्यो सुविधा थिएन। दसैँ तिहार चाड आउनु पर्थ्यो चामलको भात खानलाई। हेर्नुहोस्, त्यस्तो अवस्थामा हुर्किएको व्यक्ति 8-9 वर्षको उमेरमा मैले शिवाजीको पूजा गर्थेँ। अनि शिव चालिस पढेर घन्टा डमरु बजाएर यहाँ सिन्दुर लगाएर यहाँ विभूत घसेर चाहिँ शङ्ख बजाएर चाहिँ पुरा ध्यान गर्ने व्यक्ति थिएँ म। अनि घरको वरपरको चाहिँ कुलदेवता अनि सिमे भूमे वरिपरि थियो, उहाँहरूले त देख्नुभयो अस्ति जाँदाखेरि त्यो तलतिर यस्तो थियो भनेर मैले बताएँ। अनि त्यो त्यस्तो सबै गर्ने व्यक्ति हात कठिङ्ग्रिएर चाहिँ गोबर लिपेर चाहिँ एकदमै मैले के गर्नु पर्थ्यो, धुप बत्ती गर्नु पर्थ्यो। त्यसरी गरिरहेको व्यक्ति। अनि त्यो अवस्थामा आमा पनि बिरामी, बहिनी पनि बिरामी, बाउ पनि घर छोडेर हामीलाई पालन पोषण गर्नको लागि हिँड्नुभएको रहेछ हाम्रो घरको अवस्था देखेर। तर त्यो बेला हामीलाई थाहा थिएन, सानै थियौँ, दुःखको कुरो यस्तो हो। अनि हिँड्नुभयो, आजसम्म फर्किनु भएको छैन। उहाँको चाहिँ मर्नेको बाँचेको टुङ्गो छैन, किन छोराछोरीको पालन पोषणको लागि त्यति दुःख उठाउनु भएको रहेछ बाबाले। तर म पछि त्यसरी गर्दै जाँदाखेरि आमा पनि बिरामी, बाबु पनि बिरामी, सबैजना बिरामी। त्यस्तो गर्दै गर्दै जाँदाखेरि चाहिँ अब म छोटकरीमा भन्दै जान्छु। त्यसो गर्दै जाँदाखेरि चाहिँ एक दिन बाबा हिँड्नुभएको थियो। आमाले चाहिँ आमा र म बहिनी 22 दिनको बहिनी थिएँ। आज त्यो बहिनी चाहिँ क्या त मस्कटबाट आज आउँदैछन्। 22 दिनको बहिनी छोडेर हिँड्नुभएको, सुत्केरीमा पाल्नुपर्ने हरेक कुराहरू गर्नुपर्ने थियो। तर एक दिन के भयो, आमाले घाँस काट्ने क्रममा अनि म चाहिँ खुकुरी लिएर घाँस काट्न जान लागेको थिएँ। तर त्योभन्दा अगाडि चाहिँ त्यो बिहान चाहिँ के भएको थियो भने दिउँसो घाँस दाउरा गरेर फर्केर आउँदाखेरि चाहिँ 12 बजीतिर हो, एक्लै घरमा आएको। यस्तोतिर चाहिँ एउटा थान हुन्छ, लगा भन्छ हाम्रो चाहिँ, त्यो पितृ राख्ने। त्यहाँनिर चाहिँ मुनि अलिकति ठुलो भएपछि आफ्नो पटुकाहरू कपडा झुन्डाउने बनाइदिएको थिएँ मैले, त्यहाँ धुप धुवर गर्थेँ। अनि त्यो 12 बजी रात दिउँसो आएर यसो बस्दाखेरि त यसो माथि हेर्दाखेरि माथिबाट यत्रो आगो खस्यो, यस्तो गरेर भुइँमा सप्प बस्यो। डर लाग्यो, एक्लै भएँ, डर लाग्यो, निस्किन आएँ। अनि बेलुका आमा आउनुभयो, हामी सबै जम्मा भयो, साँझमा घाँस काट्न जान लागेको थिएँ। अनि आमालाई भने, आमा आमा यहाँबाट त आगो खस्यो, सबै धुपोहरू पनि हेऱ्यो, केही पनि छैन, आगो रहन्छ, भुइँमा गएर छ्याप्प बस्यो भने पछाडि त आमाले के भन्नुभयो, ठुलो अभियोग लाउनुभयो, तैँले देवी देवतालाई बिगार्ने भइस्, मार्ने भइस्। अब के भन्नुभयो भने मलाई त साह्रै नराम्रो चोट पर्ने कुरा भन्नुभयो, तँ कहाँ गएर कोसँग चाहिँ अब लजबज गरेर आइस् भनेर यस्तो जवाब दिनुभयो। आमामामा, त्यो जमाना त्यो समयको रिस, यस्तो रिस उठ्यो जिन्दगीमा मलाई यस्तो कुरा आमाले भन्ने खुकुरी झिकेँ, अब यसलाई म मान्दिनँ भनेर झमझम काटकुट गरेर मैले डाँडामा फालिदिएको। त्यो बेला सबै फालिदिएँ। अब भोलिपल्ट त्यो भूमे थियो चाहिँ भन्ने यत्रो ढुङ्गा थियो, यिनलाई पनि मैले के गर्न थालेँ, अब यिनलाई पनि मान्दिनँ म, उम्रेको भन्थ्यो आमाहरू बाबा आमाहरूले। अनि गल लगेर खनेको त यत्रो चारपाटे ढुङ्गा रहेछ, उम्रेको भन्थ्यो, त्यसलाई कति सालसम्म मैले लिपलाप गरेर चाहिँ धुप गरेको मान्छे। यो पेप्टा रहेछ, लगेर आमाले देखाइन्छ तपाईँको उम्रेको देवता त यो पो रहेछ भने। अनि त्यसपछि त्यो चाहिँ भन्ने चाहिँ एकदम ठुलो, त्यहाँ बाटो हिँड्दाखेरि पनि मुटु दुखिहाल्ने, अनि यसो मनसाउँदा निको पनि भइ त पोल्ने थियो नि त। अनि त्यहाँ डर पनि लागेको थियो, खने मुनिबाट खने खने यसलाई पनि फालिदिन्छु भनेर खन्दा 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 सकिनँ, 2 दिन लाग्यो। यो त सत्य रहेछ कि भन्ने डर पनि लाग्यो।
अनि ठुलो घुर्मिसोको गल किनेर लगेर, कि काटेर लगेर अनि त्यसलाई खनेर पल्टाएर पठाइदिएँ। गएर फेरि गोरु वारिपारी गर्ने बाटोमै गएर बसिदियो। अनि अहिले त माटोले पुरी पुरी उ भएछ, फुटाउँदा फुट्दै नफुट्ने क्या, छ्याप छ्याप यत्रो चोक्टा चोक्टा मात्रै, चोक्टा पनि नउत्रिने त्यस्तो साह्रो ढुङ्गा थियो। त्यो ढुङ्गालाई त्यसरी पल्टाइ पठाएँ। अनि त्यहाँबाट आमा रुनुभयो बेसरी। अनि पल्लोपट्टि धामी दाई आउनुभयो, भाइ आमा कुटिस के हो भन्छ। उल्टै मलाई त्यसलाई पनि रिस उठ्यो। अब आमासँग त्यस्तो झगडा भइरहेको छ, उतातिर भाइ आमा कुटिस के भन्छ, उसलाई पनि काटौँ काटौँ जस्तो लाग्यो। हेर्नुहोस् साँझको समयमा अनि हिँडेँ घर छोडेर, अब यहाँ बस्दिनँ भनेर स्कुलतिर गएर बस्यौँ भने त्यहाँ मुर्कुटा हिँड्छ भन्थे पहिला पहिला होइन, देखिरहेको कुरा पनि। त्यहाँ पनि बस्न सक्ने भएन, फेरि फर्केर घरमै पुगेँ। अनि त्यसरी हाम्रो देवी देवता र हाम्रो कुलपित्रहरूलाई चाहिँ त्यो बेला नै मैले छोडेको थिएँ। त्यो बेला नै प्रभुले यहाँ बोलाउनु भएको रहेछ क्या मलाई। यो पाउलको हाम्रो साउल चाहिँ सुत्रिएको कुरा जस्तो अनुभव गर्छु क्या म आफैलाई। त्यो साउलले पनि विश्वासीजनहरू चाहिँ मार्नु काट्नु हरेक गर्न गरेर चाहिँ उसले पत्र मागेर चाहिँ उहाँ जानुभएको थियो नि। लास्टमा प्रभुले उहाँलाई फेरि बचाइकन पाउल नाम परिवर्तन गर्नुभयो। मलाई विश्वास गर्न प्रभुको वचन सुन्नुभन्दा पहिला नै यी कुरा चाहिँ नमाने भनेर भन्नुभएको रहेछ। अनि मैले सबै फालेको व्यक्ति, तर प्रभुको सुसमाचार त्यति बेलासम्म सुनेको थिइनँ। 13 वर्षको उमेरमा जिरी रोड खुल्यो, जिरी रोडमा 5 रुपियाँ हजिरामा काम गर्न पुगेँ। त्यहाँनिर चाहिँ ज्ञानेश्वर मण्डलीका एकजना दाजु हुनुहुन्थ्यो। अहिले उहाँ चाहिँ ज्ञानेश्वर मण्डलीकै ब्रान्चमा बसेर चाहिँ उहाँले एउटा मण्डली खोलेर बसेको छन् ती दाजु। अनि ती दाजुलाई चाहिँ बिहे गरिदिन्छौँ भन्दाखेरि चाहिँ ऊ चाहिँ होइन, आमा बाउको आज्ञा पालन गर्नुपर्छ, आमालाई बाबाले सोध्छु अनि आउँछु भनेर झोलाभरि ट्र्याक्स बोकेर जानुभएको रहेछ। म जिरीमा काम गरिरहेको थिएँ, ऊ आएर चाहिँ मसँग बस्नुभयो। अनि भाइ तिमीलाई एउटा बुक दिन्छु अनि तिमीलाई म यीशुको कुरा भन्छु भन्नुभयो। हुन्छ नि त भने। अनि धर्मकर्म गर्नु त पहिले सानैदेखि मलाई एकदम मन लाग्ने। अनि त्यसो भन्नुभएपछि अनि मलाई एकदम ठुलो बिमार चाहिँ के थियो भने निदाउनु बित्तिकै ऐठन पर्ने बिमार थियो। त्यो ऐठनको बिमारबाट 3 महिना बिमार भएर झनै सिद्धिएको पनि थिएँ। अनि त्यो दाइले भन्नुभयो, भाइ हामीले ठुलो ठुलो देवी देवता मान्छौँ, तर त्यो देवी देवताले चाहिँ आपत परेको बेला चाहिँ काम दिन्न है भनेर भन्नुभएको थियो। अनि हाम्रो देवी चण्डी छ, चण्डीमा राँगा बोका पूजा गर्छौँ, त्यसले पनि सहायता गर्दैन, तर हे प्रभु यीशु भनिस् भने तँलाई सबै कुराबाट चाहिँ सहायता मिल्छ भन्नुभएको थियो। अनि त्यो कुरालाई मैले याद आयो, म त ऐठन पर्ने बिमारी, त्यसमा एकदमै ऐठनदेखि कसरी छुटौँ भन्ने मान्छे। अनि त्यो दाजुले भने पछाडि के केले उ गर्छ त भन्दाखेरि दाजुले भन्नुभयो, बोक्सीले टोक्ने बिमार छ भने, ऐठन पर्ने बिमार छ भने, चिहानघारीतिर राति 12-1 बजी एक्लै हिँड्दाखेरि तर्सायो भने, तर्साउने भयो भने, कसैले मार्नु पिट्नु भने घेरा हाल्यो भने देवी देवतालाई पुकार गरेर छुटकारा पाउँदैनस्। हे प्रभु यीशु भनिस् भने मान्छेले घेरा हाल्यो पिट्नु मार्नु भनेर तयारी भएको छन् भने पनि त्यो बाँच्ने उपाय पाउँछस्। यो त्यति बेला अब त्यो चलनमा बोक्सीले टोक्ने भन्थे, एउटा कता कता दाग हुन्थ्यो, त्यो चाहिँ बोक्सीले टोके हो भन्थे। अनि त्यो पनि सिद्धियो, त्यो पनि भएन। अनि ऐठन पर्ने बिमार चाहिँ निको हुन्छ भने पछाडि मलाई त्यता त्यो ध्यान गयो, हो ऐठन पर्ने बिमार मलाई छ, अब चाहिँ ऐठन पर्ने बिमारबाट चाहिँ छुटकारा पाउनु पर्ने रहेछ भने। अब त्यो किताब पढ्नु चाहिँ मलाई डर लाग्थ्यो, किनभने सबैले त्यति बेला के भन्छ त्यो यीशुको, प्रभु यीशुको र बाइबलको कुरा पढ्यो भने चाहिँ बौलाउँछ भन्थे। त्यति बेला पढ्न दिँदैन थिए। अब बाउलाई पो हाल्ने हो कि भनेर पढ्न चाहिँ पढ्दैन, किताब चाहिँ मैले फाल्दिनँ थिएँ है त। अनि त्यहाँबाट जब राति सुत्यो ऐठन परिहाल्ने, अनि ठ्याक्क त्यो ऐठन पर्दाखेरि चाहिँ म कि बिम्जिहाल्थेँ कि चाहिँ जितिहाल्थेँ। त्यति बेला नै प्रभु हे प्रभु यीशु भनेर चाहिँ भन्दो रहेछु। अझै पनि समय समयमा त्यो सम्झना आउँछ र म त्यो ऐठन पर्दा प्रभुको नाममा है पुकारेर म विजयी भएको हुन्छु। प्रभुले त्यो समयदेखि चुन्नुभएको कुरा चाहिँ तपाईँहरूको बिचमा थोरै सेयर गर्न लागेको, किनभने यो वचन अब यो रोमी 10:17 पदले चाहिँ भनेको कुरा, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यसैबाट चाहिँ के हुन्छ, ख्रिस्टको प्रचारबाट आउँछ अरे क्या। यदि त्यो दाजुले मलाई प्रभु येशू ख्रीष्टको प्रचार नगर्नु भएको भए आज मैले यसरी तपाईँहरूको बिचमा उभिन सक्ने थिइनँ। हेर्नुहोस्, त्यो दाजुले यो सुसमाचार मलाई सुनाउनु भयो, सुनाउनु त भयो, प्रभुले मेरो लागि काम पनि भयो, तर म पुरा घमण्डी अन्यलमा परेर हिँडिराखेको। 13 वर्षको उमेरमा यो कुरा सुनेर मैले त्यो ऐठन पर्ने बिमारबाट छुटकारा पाएको व्यक्ति पनि हो। तर प्रभुको वचन नपढेर अनि ओम माने बिमारतिर लागेँ, त्यो पो ठुलो छ कि भनेर होइन। अनि त्यहाँबाट फेरि यहाँ अब पशुपति गयो, सिन्दुर टिका लगाइदियो, घाँटीमा टिका लगायो। अनि छोरी मान्छेहरूले चाहिँ यहाँ कोटेश्वरमा आइसके पछाडि, त्यहाँबाट कोटेश्वर आइसके पछाडि गलैँचा बुन्ने क्रममा यो त सिन्दुर लाउँदो रहेछ, यो त मोहनी गर्छ, योसँग बोल्नु हुँदैन भन्ने कुराहरू गर्दो रहेछन्। पछि उहाँहरूले भन्थे हाम्रो दिदीबहिनीहरूले। अनि मोहनी त मलाई पढ्नु त मैले मोहनी पनि नपढेको होइन, एकचोटि एउटा किताब ल्याएर पढेको पनि थिएँ, तर त्यस्तो मलाई त्यो थाहा थिएन। मन्त्रतन्त्र पनि सिकाएको थिएँ लामाद्वारा, तैपनि त्यो मलाई ध्यान दिएको थिएन। पछि त्यसरी कोटेश्वर आउँदाखेरि त्यसरी त्यो कुरा गर्थे। अनि पछि त्यस्तै हिँडेर कोटेश्वरतिर गलैँचा बुन्दै बस्ने क्रममा फेरि पनि प्रभुको इच्छा चाहिँ, प्रभुले जो चुनेको कुरा चाहिँ कहिल्यै पनि तपाईँ हामीले बिथोल्न सक्दैनौँ। किनभने परमेश्वरले जो पहिला सृष्टिमै हामीलाई दिनुभएको कुरा छ भने जताबाट पनि हामीले जोर जमासी गराउने रहेछ। अब हाम्रो उहाँहरूको चाहिँ चेली, कर्णदेश दाजुभाइहरूको चाहिँ चेली, अन्त चिलाङ्खाको हाम्रो श्रीमती सरला गुरुङ है, गुरुङ भन्ने मैले शब्द पनि सुनेको थिइनँ त्यति बेला। म गुरुङ बिहे गर्छु जस्तो पनि लाग्दैन थियो होइन। तर बिहे चाहिँ आफ्नो सुनुवारमा नगर्ने, कुनै अन्तर्जातिमा गर्ने भन्ने चाहिँ मेरो सानैदेखिको सम्झना। त्यो सानैदेखिको सम्झना के किन त्यो थियो भन्दाखेरि चाहिँ हाम्रै एउटै घरानाको बिहे गर्दाखेरि, एउटै जातिको बिहे गर्दाखेरि चाहिँ पल्लोतिरको चाहिँ घरतिरको भाइहरू दाजुले थाहा छ, पल्लोपट्टि घरको कान्छीमा कान्छा बाबु चाहिँ एकदमै कुटेर छेदाएर रोएर करार बनाउने, हैत्तै आफ्नो जाति बिहे गर्दाखेरि त यस्तो पो हुने रहेछ, म यो आफ्नो जाति बिहे गर्दिनँ भन्ने मन त्यहाँदेखि त्यो दिमागमा पसेको थियो। त्यसले गर्दाखेरि चाहिँ म आफ्नो जाति चाहिँ गर्दिनँ, अरू जाति गर्छु भन्ने सोच्थेँ। तर गुरुङ जातिमा चाहिँ मैले बिहे गर्छु भनेर चिताएको पनि थिइनँ, सुनेको पनि थिएन। गर्दै जाँदाखेरि त्यो कोटेश्वरमा आइपुगे पछाडि अनि प्रभुको योजना रहेछ त्यो बेला। अनि प्रभुलाई चिनाउनका लागि पनि यो भएको रहेछ क्या, बुझ्नुहोस् तपाईँहरूले। अनि ऊ घरमा बिरामी भएर आउने कोटेश्वरमा, म त्यहाँ रहने, अनि म बसेकै ठाउँमा भने मसँगै आउनुपर्ने के थियो त? त्यो परमेश्वरले जुराएको रहेछ नि त। मैले परमेश्वरलाई पहिल्यै नचिनेको कारणबाट परमेश्वरले चाहिँ कहाँ कहाँबाट घुमाइ फिराइकन मलाई चाहिँ रक्षा गरेको रहेछ। अनि उसलाई ल्याएर उसको कारणद्वारा फेरि त्यसरी पनि म घमण्डी नि। अनि बिमारी भएको भएकै भएको भएकै दुनियाँ गरेर श्री 5 वीरेन्द्र राजाको चाहिँ वैद्य यहाँ कालोपुर रातोपुरमा एउटा बिल्डिङ छ, 3 तले बिल्डिङ थियो त्यति बेला। त्यति बेलाको समयमा नि 150 रुपियाँ जोखाना हेरेको चार्ज थियो। त्यहाँसम्म पुऱ्याएँ। त्यहाँसम्म पुऱ्याउँदाखेरि पनि मान्छे त्यो धामीले के भन्यो, फेरि हाम्रै सुनुवार जातिको देवता चलाउँदो रहेछ, यो नानीलाई बिगार गर्ने चाहिँ मभन्दा पनि जान्ने रहेछ, मलाई नै झनै बितायो, म त सक्दिनँ भन्यो भोलिपल्ट। अब के गर्ने त? अनि कोटेश्वरमा एउटा माता मान्ने एउटा दिदीबहिनी हुनुहुँदो रहेछ। अनि यत्रो ठुलो कोठामा यति लामो अहिले भर्खरै बोल्दा जस्तो झलक्क बोलेको मूर्ति छ माताको। अनि त्यहाँ गयो, 3टा कुखुरा लियो भने लोकल कुखुरा माग्यो। अनि म गएर चाहिँ उहाँ रत्नपार्कबाट 3टा लोकल कुखुरा लिएर आएँ। एउटा कुखुरा हल्लाइ हल्लाइ मार्यो, 2टा कुखुरा म आफै पूजा गर्छु भन्यो। त्यो चाहिँ अन्तिम अवस्थाको कुरा थियो है, अब बिचबिचको कुरा छोडिदिएँ। अन्तिममा चाहिँ उसको बिमार लास्ट स्टेप हो। अनि म यो अब यो चाहिँ मर्ने भयो भन्ने कुरो मेरो मनमा त्यो भएको थियो। अनि पछि उसलाई अरू साथीहरूसँग पठाइओरिकन मैले कस्तो हुँदो रहेछ दिदी यो मेरो श्रीमतीलाई भनेर भन्दाखेरि चाहिँ तिम्रो श्रीमतीलाई जे खानु मन लाग्छ खुवाऊ, जहाँ जानु मन लाग्छ लैजाऊ भनेर भनेपछि साह्रो निराशमा पुगेँ। बिहे गरेको 1 वर्ष पनि भएको छैन, अब श्रीमती त मर्छ पो भन्यो त्यसको भनाइअनुसार, ऋण पनि लागेको छ, गलैँचा बुनेर खाने मान्छे, मेरो अवस्था त एकदम खराब भयो।
अनि मैले सोच्न लागेँ, अब श्रीमती मर्ने भयो, श्रीमती मऱ्यो भने अब म एउटा स्वास्नी टोका भन्छन् होइन, त्यो बेलाको समयमा स्वास्नी टोका रहेछु, मैले स्वास्नी नै टोका रहेछु भने त बिहे गर्नु के मतलब भयो र? त्यस्ता त्यस्ता हरेक कुराहरू खेल्यो मेरो मनमा। अनि एक राति त त्यसरी ल्याएको, दोस्रो तेस्रो राति त आज यो मान्छे बस्दैन है, आज यो मान्छेको अन्तिम हो भन्ने मेरो मनमा त्यो कुराहरू भइरहेको थियो, एकदम लास्ट अवस्थामा थिएँ। अनि गर्दै जाँदा गर्दै जाँदा त्यो बेला आफ्नै भाइले पनि हेर्दैन थियो क्या त्यो बेला, त्यो अवस्थामा रातभरि रुङ्नु पर्ने, अनि गलैँचा कति एकछिन पिर्नु पर्ने, फेरि रुङ्नु पर्ने। धामी त हाम्रो दिलकुमारी चिन्नुहुन्छ कतिले, दिलकुमारी बहिनीको दाजु बैदङ्गी थिए, उनलाई साथमै राखेको थियौँ सुरक्षाको लागि। बेसार र चामल अनि सलाइको काँटी, लट्ठी, प्रहलाद भक्ति, रामायण यस्ता यस्ता किताबहरू राखिदिएको सिरानीमा सुरक्षाको लागि, तर भएन, त्यसरी पनि केही सिप लागेन। अनि लास्ट भइसकेपछि राति 12 बजेको थियो, पदम आमा, तपाईँहरूले कतिले चिन्नुहुन्छ, कोटेश्वरको पदम आमाको घरमा थियो। पदम आमाले बत्ती बाल्यो भनेर कराउनुहुन्थ्यो। राति 12 बजीतिर चाहिँ हामी, अब मलाई त्यो सम्झना आयो, मैले ऊ मऱ्यो भने पनि अब म अब अरू बिहे गरौँ भने तापनि अब मैले स्वास्नी टोकमा मान्छे रहेछु, अब स्वास्नी टोक नै मरेपछि त्यो पनि ल्याएर फेरि मर्छ भने के बिहे गर्नु भयो र, अब यो ऋण छ, अब कसरी चाहिँ म जिउने, हरेक हरेक कुराहरू खेल्यो। अनि त्यो कुरा खेल्दै बस्दाखेरि चाहिँ अब 12 बज्यो। उसलाई चाहिँ उसको खुट्टापट्टि मेरो टाउको, मेरो टाउको चाहिँ उसको खुट्टापट्टि गरेर उसलाई एउटा फलेको खाटमाथि सुताएको, म चाहिँ भुइँमा सुत्थेँ। अनि अब सुत्नु पऱ्यो, अब जे भयो भयो भनेर चाहिँ एकदमै निराश भएर चाहिँ अब सुत्ने भनेर बत्ती ट्याक्क निभाएको, बत्ती ट्याक्क निभाएको त्यो झेलमा यस्तै ढोकामा बत्ती थियो, बत्ती निभाउने बित्तिकै ल खायो निल्यो सक्यो भनेर करायो है। त्यो कराइसके पछाडि अब के भयो के भनेर के अरे बत्ती बालियो। बत्ती बालेर चाहिँ उहाँसँग कुरा भयो, मलाई अन्तिम भयो सबै, अब उसको माइत मेरो गाउँको सबै सबै दक्षिणकालीले त भर्खरको भर्खरै ल्याउँछु भनेर यत्रो डबली भेटी उठाएर राख्ने, यस्तो इँटाको वरपर गाडी भरि पोका पोका छन्। अनि अब मान्छे मर्ने नै भयो। अनि मेरो अवस्था त्यस्तो भइसके पछाडि लास्टमा सम्झना आयो, 13 वर्षमा सुनेको सुसमाचार 26 वर्षमा काम लाग्यो। 26 वर्षमा तपाईँहरूलाई यस्तो अवस्थाबाट तपाईँ गुज्रिनु भएको छैन होला, कतिपयलाई त्यही अवस्थामा आउनुभएको होला र कतिपयले फेरि पनि त्यस्तो अवस्था आउँछ भन्ने कुरोको विषय लिएर चाहिँ तपाईँहरूको बिचमा यो कुरा सेयर गर्न लागेको। किनभने मैले 13 वर्षको उमेरमा त्यो सुसमाचार सुनेको थियो, प्रभुले मलाई त्यो बेला पनि काम गर्नुभएको थियो, मेरो ऐठन पर्ने बिमार निको भएको थियो। पछि धर्म कर्म गर्दा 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 लास्ट स्टेप पुगेर कामै नलाग्ने भएर अब सकियो भनेर भन्ने बेला चाहिँ जब त्यो दाइले भनेको कुरा याद आयो, एहे त्यो दाजुले यसो भनेको थियो, हामी सबै गरिसक्यौँ, अब एउटा ईश्वर बाँकी छ है भने, हामी ईशु धर्म मान्ने हो भने ईशु धर्म मान्थे, ईशु धर्म मान्ने हो भनेर चाहिँ सल्लाह गऱ्यौँ। होइन, ईशु धर्म मान्यो भने यो सानो जातको धर्म भन्छन्, पानी गाड्छन्, यस्ता उस्ता कुराहरू भयो। होइन, मलाई ऐठन पर्ने बिमार त निको भयो, निको भएको थियो, मलाई मान्ने हो भन्ने कुरा गर्दाखेरि चाहिँ होइन, निको हुनेछ मान्ने, हामीलाई भित्र पस भने पसौँला, नपस भने नपसौँला, हाम्रो घरमा आएर खाए भने खाउन्, नखाए नखाउन्, अब मान्ने भन्ने चाहिँ हाम्रो निर्णय भयो। निर्णय भइसके पछाडि चाहिँ अब सबैको साथी भन्ने एउटा किताब थियो मसँग, पढ्नु डर लाग्थ्यो, किताबहरू चाहिँ फाल्न फाप लाग्थ्यो, मलाई कहिले पनि फाल्दिनँ थिएँ, किताबहरू सम्हालिराख्थेँ। त्यो किताब झिकेँ अनि त्यो दाजुले भनेको कुरा हामीले त्यो निर्णय गऱ्यौँ। अनि त्यस पछाडि सिरानीमा, उसको सिरानीमा राखेर फेरि पनि त्यसरी सुतियो। त्यसरी सुत्ने बित्तिकै फेरि चिच्यायो, करायो, खायो, निल्यो, सक्यो भन्यो। अनि के भयो त भन्ने, के भयो के भयो भनेको त उसलाई चाहिँ छोडेछ अनि मलाई खाइराखेको देखेछ अरे। अन्त बुढी यो कलेजो बोक्सी लिएर खाइरहेको छ भनेपछि त मलाई झरक्क रिस उठ्यो, यो मान्छे त ठिक रहेनछ, यो मान्छे बोक्सी रहेछ, यसलाई मट्टीतेल खनाउँछु, यसलाई चाहिँ जलाउँछु र म पनि जेल जान्छु। त्यस्तो सम्झना आयो झट्टै। त्यो सम्झना आउँदा आउँदै होइन, यो किताबमा त केही सत्य छ, तिमीलाई चाहिँ छोएको रहन्छ भने त मलाई त छोएको रहन्छ, तपाईँले खाइरहेको छ भने पछाडि यो किताबमा सत्य छ, केही सत्य छ भनेर अनि मैले त्यहाँबाट बल्ल विश्वास गरेँ। अनि त्यहाँबाट उठेँ। त्यो बत्ती बाल्न यति डर भयो कि त्यहाँ जानै सकिनँ। थर थर कामेर त्यो बत्ती बालिसकेपछि हामी दुईजना मिलेर लो मरे पनि मेरो काखमा मर्लास्, बाँचे पनि मेरो काखमा बाँच्लास्, आज अब हामी सँगै सुत्ने। अब यो किताब सिरानी राख्यो, हामीले प्रार्थना गर्न केही जानेको छैन। यीशु धर्म भन्थे, क्रिस्चियन भनेर कसै कोही पनि थिएन, हामीलाई थाहा थिएन। अनि पछि उसको सिरानीमा त्यो किताब राखेर हामी दुईजनै सँगै सुत्यौँ। के यसो भन्यो, सबै देवी देवता मानिसक्यो, तपाईँ सिर्फ तपाईँ एउटा मात्रै बाँकी हुनुहुन्छ, तपाईँले जे गर्नुपर्छ गर्नुहोस् भनेर चाहिँ यसरी सुते पछाडि वैशाखको दिनमा भोलि बिहानको 7:30 बजीसम्म हामी दुईजना सँगै सुतेर बसेको रहेछ। एउटा मान्छे सबै कारखाना गएको छन्, वरपर सबै झिलिमिली भएको छ, हामी चाहिँ सुतेर। मलाई झसङ्ग भयो, अब त्यो रात कटाउँदैन भन्ने मलाई मनमा थियो। झसङ्ग भएर चाहिँ हतार हतार छाती छाम्न पुगेँ। छाती छामे, छाती छाम्नुको अर्थ चाहिँ के थियो, चिसो छ कि तातो छ भनेर। चिसो छ भने सिद्धियो, तातो छ भने बाँच्यो भनेर क्या त्यो आपतमा। अनि छाती छामेको त तातै रहेछ। अनि घचघचाएर उठेँ, देखेँ भन्थ्यो, देखिस् त मैले भने, देखिस् त भन्दाखेरि त देख्नु त देख्यो अरे, कोटेश्वरको चौकीतिर रुँदै रुँदै हिँडेको रहेछ त, अब बाँचिस् कहाँ जालास् भनेर। अनि पर अहिले एनएबजर भन्ने मण्डली छ तल खेतमा, अनि त्यो एनएबजर मण्डलीको खेतको धारातिर रुँदै हिँडेको रहेछ अरे। त्यति बेला मण्डली बनाएको थिएन, खेतमा पानीको धारा थियो। अनि त बाँचिस् भन्दै भन्दै चाहिँ रुँदै रुँदै हिँडेको रहेछ। ओहो, साँच्ची नै परमेश्वर त यहाँ पो रहेछ त। त्यति बेला मेरो दिमागमा खुल्यो, हेर्नुहोस्। त्यस कारणले त्यही कारणद्वारा र यो रोमी 10:17 पदले चाहिँ मलाई एकदमै उत्साह दियो। किनभने रोमी 10:17 कसैले नभनेको भए कसैले थाहा हुँदैन। आज तपाईँहरूको बिचमा यो गवाही नदिएको भए तपाईँहरूले दाजुले कसरी पाउनुभयो के पाउनु थाहा हुने थियो। तपाईँहरूले यो अनुसार मैले तपाईँहरूको बिचमा यो गवाही सेयर गरेँ। अरे तपाईँहरूलाई पनि यस्तै किसिमको अवस्था आइपऱ्यो भने तपाईँको परिवारमा, तपाईँको नरनातामा अनि यस्तो किसिमको अवस्था पाइपऱ्यो भने ए भनेर तपाईँहरूले पनि सुसमाचार जब सुनाउनुहुन्छ नि, अनि मात्रै उनीहरूको जीवनमा पनि काम हुँदो रहेछ। त्यो दाजुले त्यसरी मलाई नसुनाउनु भएको भए 13 वर्षको उमेरमा सुनाउनु भएको त्यो कुरा 26 वर्षमा आएर काम भयो। हामी विश्वासीले चाहिँ सुसमाचार सुनाउँदै जाँदाखेरि चाहिँ विश्वास गरेन, हे त्यो विश्वासै गर्दैन भनेर निस मार्नु हुँदैन, प्रार्थना गरिरहनु पर्दो रहेछ क्या। अनि 13 वर्ष पछाडि पनि फेरि त्यही सुसमाचारले त्यही सुसमाचार सुनाएको कारणबाट चाहिँ उद्धार मुक्ति पाउँदो रहेछ नि त भन्ने कुरो तपाईँहरूले पनि बुझ्नुहोस् भन्ने कुरा हो मेरो है। अनि त्यसरी बिहान उठ्यौँ, राम्रै भयो मान्छे। अनि के गर्ने त, कहाँ खोज्ने त, छैन त यीशु धर्म मान्नेहरू। अनि त्यहाँबाट एउटा गाउँले बहिनी थियो, अनि त्यो गाउँले बहिनीले त दाजु मलाई थाहा छ लगनखेलतिर पाउँछ, त्यहाँनिर म त घेवा पनि खाएको छु, बिहे पनि खाएको छु भन्न थाल्यो। अनि माथि बौद्धतिर पनि पाउँछ दाजु भने भन्यो। अनि म चाहिँ लगनतिर जाने भएँ। त्यति बेलाको अवस्थामा 20 रुपियाँ पैसा त्यही पदम आमाबाट चापटी लिएर अनि कोटेश्वरबाट बस चढेर यीशु धर्म मान्ने मान्छे खोज्न गएँ तल। अनि कसरी चिन्नु त त्यो यीशु धर्म मान्ने मान्छे भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, कालो खोल भएको रातो रङ लगाएको किताब बोकेको हुन्छ भन्नुभयो। अनि त्यहाँनिर कालो किताब रङ खोल भएको रातो रङ लगाएको किताब बोक्ने मान्छे हेर्दै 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 लगनखेल पुगेँ। लगनखेल पुगेर कहीँ पनि भेटाएन, साझा बस चढेँ। अनि त्यहाँ साझा बस चढेपछि त्यो पाटन हस्पिटलको परतिरबाट एकजना किताब बोकेर चढ्नुभयो। रातो रङ लागेको रहेछ, कालो खोल लागेको रहेछ। सोधौँ भन्छु सोधौँ भन्छु, तँलाई के मतलब भनेर भन्छ कि भनेर डर हुँदा हुँदै हुँदै अनि जाउलाखेल झरेर ऊ गइहाल्यो। अनि म त्यत्तिकै बसमा गएर उहाँ के अरे टली बस चढ्न पुगेँ। टली बसमा चढेर सलक्क उहाँ कोटेश्वर आफ्नै कोठामा आउँदाखेरि त पदम आमाको चाहिँ देउरानी अनि हाम्रो गाउँको पहिलो विश्वासी रहेछ। ऊ पनि हरेक किसिमको रोग गरेर चाहिँ अपरेसन गरेर चाहिँ विश्वास गर्नुभएको रहेछ। पदम आमा चाहिँ यतिकै पार पार गर्ने, म आएँ पाइस् त भने पाइनँ भने ल ल ल तेरो धर्ममा ल्याइछ तेरो यो अमृतको बुढाबुढीलाई पनि भनेर कराउनु भयो। अनि जान्छन् र भने अहिले खोजेर त आएको, लैजा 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 भनेर कराउनु भयो। अनि त्यस पछाडि मलाई जान्छस् र जेठा भन्यो, जाने नि त भने, खोजेर त आएको। अनि भरे जेन्ट्स भाइ आउनुहुन्छ, उहाँले डोराएर लानुहुन्छ भनेर भन्नुभयो। डोराएर लाँदाखेरि अब समाएर लाने हो के हो अब त्यो थाहा भएन, अब आउनुहुन्छ भने पर्खिबस्यो। अनि बेलुका आउनुभयो र हामीलाई लानुभयो। यो 2048 साल कि 49 साल हो, त्यो पनि बिर्सेँ मैले। 48 सालको वैशाखको पहिलो हप्ता शुक्रबार बेलुका सानेपा सालेम चर्चमा पुऱ्याएँ। सालेम चर्चमा पुऱ्याए पछाडि मान्छे ठिक हुँदै गयो। अनि त्यहाँ पुगे पछाडि अनि त्यहाँबाट क्यानाडाको 72 वर्षको पास्टर जुलिया भन्ने एउटा 72 वर्षको बुढी मान्छे रहेछन्, गोरेनी रहेछ। अब म त प्रभुको फेरि त्यहाँ आशिष त बिर्सिसकेको छु नि त। अनि त्यहाँबाट एउटा कालो न कालो मान्छे त्यहाँ बेङ्गलोरको हुनुहुँदो रहेछ, उसको नाम चाहिँ बिर्से, डेभिड हो कि के भन्थ्यो। अनि यो हाम्रै सुनवार नवीन सुनवार थिए। अनि सबैजनाले 9 बजे सेवा सिद्धियो। 9 बजे सेवा सिद्धे पछाडि चाहिँ मलाई चाहिँ त्यो सेवाभित्र मान्छे के भयो के मन भयो भने अब गोरेनी रहेछ, पैसा बाँड्छ भन्थ्यो, अब मलाई ऋण लागेको छ, अब पैसा पो दिन्छ होला, त्यस्तो खालको पो सोच विचार थियो। अनि पछि गएर अनि त्यहाँबाट तिमीहरूलाई के के समस्या छ, कस कसलाई के के समस्या, पछि बसेर प्रार्थना गरी माग भने। अनि पछि बसेर प्रार्थना गरी माग्ने भन्ने क्रममा चाहिँ अनि के के समस्या छ भने चाहिँ हामी दुईजना बस्यौँ। हामी दुईजनालाई त घोडामा बसाएँ। घोडामा बसिसके पछाडि मैले त के भने भने मेरो बुढी बिमारी भएर धेरै ऋण लागेको छ, यहाँ त्यहाँ यताउता पो गरेँ, सबै ठिक हुन्छ भनेर भने। अनि म त पैसा दिन्छ भन्ने आशामा, अनि पैसा दिन्छ भन्ने भ्रम फैलाएको थिएँ नि त। यस्तो भ्रममा पनि तपाईँहरू नपर्नुहोस् है फेरि। अनि म चाहिँ अब प्रभुले शान्ति अब चङ्गाइदिनु भयो भनेतिर त छैन, म त पैसाको आशामा पो गएँ नि। अनि त्यस्तो खाले मान्छे। अनि त्यहाँबाट त्यसो हुँदै हुँदा जाँदाखेरि चाहिँ प्रार्थना गरेँ। प्रार्थना घोडामा बसेपछि त दुईजना घोडामा बसेको, उनीहरूले हात राखेर प्रार्थना गर्दछन्, बुडुङ सबैजना प्रार्थना गर्छ, जिरिङ रिङ रिङ यो शरीरमा त काँडा उम्रेर पुरा यस्तो भयो। अनि यति यति माथि उठेर यस्तरी उठेको जस्तो हल्का महसुस भयो मलाई। उसलाई पनि त्यस्तै भयो भन्ने कुरा पछि कुरा गरेको थियो। अनि मलाई त्यस्तो अनुभव भयो। अनि 9:30 बजी राति मान्छे अब त्यो अवस्थाको मान्छे भित्र बाहिर गराउनु पर्ने मान्छे सानेपाबाट हिँडाएर 9:30 बजी हिँडेर ट्रली बस चढ्न भनेर ल्याएको। अब ट्रली बस बन्द भएछ, 11 बजिहालेछ। त्यहाँबाट बिस्तार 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 गरेर कोटेश्वर रातिको 1 बजी 2 बजी कतिलाई पुऱ्याएँ। भोलिपल्ट शनिबार, अब उठ्न सक्दैन होला भने त भोलिपल्ट बिहान त उठ्न सक्ने भयो। ए सत्य यहाँ रहेछ भन्दै गरेँ। उतातिर आशा पो छ त मलाई। अनि त्यहाँबाट फेरि शनिबार गयो, शनिबार सेवा गरेर मलाई चाहिँ घर फर्काएँ। उसलाई चाहिँ उहीँ राखेँ, सञ्जीवनी हस्पिटलमा चाहिँ हामीले उपचार गर्छौँ के के भन्ने प्रार्थना गर्छौँ भने उसलाई उहाँ राखेर आइतबार चाहिँ विश्व र्याली रहेछ क्या। अनि त्यो र्यालीमा चाहिँ जावलाखेल आउनु भनेर भने। अनि जावलाखेल पुग्यो भोलिपल्ट बिहान। मैले कहिले नदेखेको क्रिस्चियनहरू त त्यहाँ त आमामा यतापट्टि पनि लाइन उतापट्टि पनि लाइन, जावलादेखि उहाँ थपाथलीसम्म लाइनको लाइन छन्, भजन गाएको छन्, ट्र्याक्स बाँडेको छन्, ट्र्याक्स छाडेका छन्। अनि त्यहाँबाट राजालाई प्रार्थना गरेर भनेर उहाँ राजनीति अगाडि आएर पुरै बाटो बन्द गरेर प्रार्थना गरे। फर्केर आएर यहाँ रत्नपार्कमा के अरे सुसमाचार प्रचार प्रसार गरे। अनि त्यति बेलासम्म मैले कुरा बुझेको थिइनँ, तर छुटकारा चाहिँ पाएँ। हेर्नुहोस्, त्यस्तो किसिमले चाहिँ प्रभु पाएको हामीले। अनि प्रभुको योजना के के रहेछ भन्ने कुरो तपाईँहरूले बुझिसक्नुभयो होला। अब म त्यहाँनिर त्यो 13 वर्षको उमेरमा भन्दा अगाडि नै 10-11 वर्षको उमेरमै त्यो धुपद्वार गर्ने सबै फालेको, त्यति बेला पनि प्रभुले यो नमाने भनेको रहेछ नि है। अनि त्यो अवस्थामा त्यस्तो भइकन आएर पनि फेरि सुसमाचार सुनेर मेरो बिमार पनि निको पार्न भएको प्रभुले, ऐठन पर्ने बिमार अझै पनि ऐठन पर्दा त्यही कुरा चाहिँ मैले भनेको हुन्छु। अनि त्यहाँबाट आएर फेरि पनि मैले उहाँलाई विश्वास नगरेको कारण, उहाँको आगे उहाँले भन्नुभएको कुरा नमानेको नबुझेको कारण मलाई बुझाउनको निम्ति प्रभुले कति साह्रो प्रेम गर्नुभएको रहेछ है। अनि पछि चिलङ्खा, अब चिलङ्खा भन्ने ठाउँ पनि थाहा नभएको मान्छे, उहाँ कहाँको मान्छेलाई सर म कहाँ ल्याएर फेरि मसँगै बस्नुपर्ने, अनि मैले बिहे गर्नुपर्ने, अनि मैले उपचार गर्नुपर्ने, अनि त्यहाँबाट फेरि अनि प्रभु यीशुको अगाडि पनि हामीले दुईजना घुँडा टेक्नुपर्ने, अनि तिमी चाहिँ विश्वास गर, म चाहिँ पछि गरौँला है भनेर भनेको मान्छे। अनि प्रभुले त्यही बेला हामीलाई ग्रहण गर्ने समय दिनुभयो। अनि त्यसरी 6 महिनासम्म उहाँ सानेपा चर्चमा जान्थ्यो। सोमबार सोमबार सेवा गर्न आउँथे, हामीले के अरे सुसमाचार अथवा मतलब भिजिट दिन आउँथे, भजन गाउँथे, ताली बजाउँथे, अनि वचन पढ्थे, हिँडिहाल्थे, हामीलाई केही कुरा बुझ्ने थियौँ। अनि माया दिदी कतिले चिन्नुहुन्छ, त्यो आँखा बन्द भएको दिदी हुनुहुन्छ करानमा। अनि उहाँको भतिजो केफास नामको छन्, उहाँ रामेछापको, उनकोमा त्यो माया दिदीहरू आउँथे। अनि अदम दाजु गोविन्द दाजुहरू आउनुहुँदो रहेछ। अनि के पऱ्यो गोसेनमा जाने दिदी के नाम भन्ने त्यहाँ खोटाङको दिदी हुनुहुन्छ होइन, के भन्नुभयो, बालकुमारी दिदी आउनुहुन्थ्यो। अनि त्यहाँबाट अनि हाम्रो सेवामा पनि उनीहरूले बोलाउँथे, हामी पनि उनीहरूको सेवामा उनीहरू आउँदाखेरि जान्थ्यौँ। अनि त्यहाँबाट यताबाट आएको खालि भजन गाए गीत गाए थप्पडी मारे हिँडिहाले, थाहै हुँदैन थियो, केही कुरा बुझिँदैन थियो। अथवा कनानबाट आउँदाखेरि चाहिँ अझै सुनौँ अझै सुनौँ जस्तो अनि हामीले त्यस्तो अनुभव हुन्थ्यो। किनभने प्रभुको सेवक सेविका अथवा प्रभुको मण्डलीको भनेर मात्रै नहुँदो रहेछ नि त, कुरो बुझ्नुमा पनि बुझाउनुमा पनि रहेछ क्या, म त्यस्तो रहेछ। अनि त्यहाँ जाँदाखेरि चाहिँ साह्रै रहर लाग्ने, सुनौ सुनौ लाग्ने, सुनौ सुनौ लाग्ने। अनि 6 महिनामा त एक दिन त दाजु अदम र गोविन्द दाजु अनि बालकुमारी दिदी आउनुभएको छ अनि केफासको घरमा कोठामा। अनि त्यहाँबाट हामी त्यहाँ गएर चाहिँ सेवा बस्दा बस्दै अनि दाजुहरू ड्युटी छ भनेर बेलुका हिँडिहालेँ। अनि बालकुमारी दिदीलाई चाहिँ मैले के भने भने त्यो भाइसँग, दिदीलाई चिया खुवाउने नियो पारेर अझै वचन सुनिमागौँ न त भाइ, भान्जा भन्थेँ, भान्जा भनेर भने। अनि त्यसो भनेपछि ल नि त भनेर होटेलमा गयौँ। अनि त्यहाँबाट होटेलमा लगेर दिदी अब चिया खाँदै गरौँ, चिया खाँदै गर्दाखेरि थोरै एक दुई वचन पनि सुन्दै गरौँ भन्ने कुरा। अनि भाइ तपाईँहरू वचन सुन्नुहुन्छ भने यहाँ होइन नि त, एउटा छोरी मान्छेसँग छोरा मान्छे बसेर यो प्रभुको वचन होटेलमा बाँड्न ठिक हुँदैन, सुन्ने भए म कोठामै गएर सुनाउँछु भनेर फेरि कोठामा आएर चाहिँ अनि कोठामा चाहिँ उहाँले राम्रोसँग हामीलाई वचन सुनाउनु भयो। 9:30 बज्यो। 9:30 बजी सिके पछाडि उहाँ थोरै धारी गर्नुहोस् है तपाईँहरू। अनि त्यहाँ कनानमा उसलाई दिदीलाई पुऱ्याउनु भनेर तिन कुनेसम्म पुऱ्याउनु भनेर हामी ठिक भयौँ। त्यहाँ तिन कुनेसम्म जाँदाखेरि होइन यहाँसम्म आयो, अब बानेश्वरसम्म जाउँ त नि भन्नु भन्नु। अनि बानेश्वरसम्म पुऱ्यायो। बानेश्वर यहाँ त आइपुग्नु भयो, अब धर्मराज बडा हुनुहुन्छ, उहाँ बडालाई भेटेर जानु न भनेर भन्नुभयो। हो न हो, दिदीले त्यहाँ पुऱ्याउनुहुन्छ, त्यहाँ बसिन्छ भनेर गइयो। अनि दिदीले त धर्मराज बडाको हातमा घप्पै छोपिराख्नुभयो। उता उसको आफ्नो घर त्यति सेवाघरकै आडमा जोडेर छोरी जोइको घर थियो, उहाँ पसिहाल्नुभयो। हामी दुईजना त अक्कमक्क, बडाले भन्नुभएछ भाइ प्रभु कहिले पाउनुभयो भनेर भन्दाखेरि त प्रभु पाउँदैछु भन्ने कि पाइसके भन्नु कि के भन्ने के भन्ने, अकमक्क पऱ्यो दुइटै। अनि ग्रहण कहिले गर्नुभयो भने, ग्रहण भनेको के हो के हो, ग्रहण कहिले गर्नुभयो भने भन्यो। अनि त्यति पनि कुरा नबुझेर भाइ तपाईँहरू पापी जस्तो लाग्छ कि धर्मी छौँ जस्तो लाग्छ भन्नुभयो। अनि पापी पनि छैन, हामी केही गरेका छैन, धर्मी छौँ भनौँ कि पापी छौँ भनौँ, दुईजनै अकमक्क पऱ्यो। ल तिमीहरू चाहिँ त्यो भजन सङ्ग्रह 51:5 देखाउनु भयो, हामी मानिस चाहिँ जन्मैको पापी, आमाको गर्भैदेखि पापी छौँ, हामीले केही बिगार्नु पर्दैन बाबु, हामी चाहिँ पहिल्यै पुर्खादेखि गरेको पापको कारणबाट हामी पापैमा जन्मेको कारणबाट हामी पाप स्वीकार्नुपर्छ भनेर भन्नुभएपछि त छक्क पऱ्यो। ए ग्रहण भनेको त यो रहेछ, पाप स्वीकार गर्नुपर्छ भन्यो नि, म पापी छु भने अब हामी कसरी स्वीकार्ने त हामी त जानेको छैन, म जे जे भन्छु तिमीहरू त्यति भन ल भनेर भन्नुभयो। अनि त्यहाँबाट उहाँले हामीलाई घोडामा बसाउनु भयो। अनि उहाँले चाहिँ भन्नुभयो, उहाँले जे जे भन्नुभयो हामी त्यही त्यही भन्यौँ। अनि त्यस पछाडि चाहिँ आजदेखि प्रभु मुक्तिदाता भनिकन तिमीहरूले स्वीकार्यो, आजदेखि तिमीहरू साँचो क्रिस्चियन बन्यौ, अब प्रभुको छोराछोरी बन्यौ तिमीहरू भनेर दाजुले भनिसके पछाडि त्यो पनि त्यो पनि शुक्रबारकै बेलुका परेको थियो है। अनि पहिला हामी सानेपा जाँदा पनि शुक्रबारै परेको थियो, अनि त्यहाँ कनान जाँदाखेरि पनि शुक्रबारै परेको थियो। अनि शुक्रबार परेको कारणबाट चाहिँ भोलिपल्ट शनिबार उसलाई पनि लिएर गयौँ। शनिबार बेलुका 10:15 जाँदा हामीले ग्रहण गऱ्यौँ प्रभु मुक्तिदाता भनेर। अनि भोलिपल्ट 4:20 जाँदा मुक्तिदाता प्रभु भनेर चाहिँ उसले ग्रहण गरे। अनि त्यहाँबाट लगातार कनान जाने गरेका थियौँ हामीहरू। अनि त्यहाँबाट चाहिँ उनीहरू आउने जाने आउने जाने गर्थे, 3-4 महिनासम्म आउनुभयो। अनि त्यसपछि हामी चाहिँ नजिक भयो, त्यस कारणले यहाँ नजिकमा जाने गरेका छौँ भनेर भनिसकेपछि हुन्छ प्रभुको सेवा हो, जहाँ गए पनि ठिक छ, तर प्रभुको घरमा जानु चाहिँ नबिर्स ल भनेर भन्नुभयो। साँच्ची नै आजसम्म हामी जस्तै भए पनि प्रभुको सङ्गतिमा हिँडिरह्यौँ। तर त्यस पछाडि त अब धेरै कुराहरू भइरह्यो। अब त्यो कुरा गरी धेरै कुरा त्यो सबै भनौँ भने त लामो हुन्छ, तर मैले चाहिँ सर्टकटमा प्रभु कसरी पायो, प्रभुको वचन यो रोमी 10:17 चाहिँ अब कसरी भन्नुपर्ने रहेछ र तपाईँ हामीले पनि आफ्नो छर छिमेकी गाउँघरमा गएर सुसमाचार भन्दाखेरि पनि भन्नुपर्ने कर्तव्य पनि के रहेछ भनेपछि यो रोमी 10:17 रहेछ है। अनि तपाईँहरूले बताउनु भयो भने मात्रै उनीहरूले सुन्छन्। उनीहरूले जब बताइयो, बताएर आजै ग्रहण गरेनन् भोलि ग्रहण गरेनन् भनेर हामी नेज मार्ने होइन, प्रार्थना त गरिरहनु पर्दो रहेछ। जब प्रार्थना तपाईँ हामीले गरिरहँदाखेरि चाहिँ के हुँदो रहेछ, त्यो एक दिन प्रभु पाउँदो रहेछ। त्यो दाजुले मलाई त्यति सुसमाचार नसुनाइदिनु भएको भए आज संसारको त्यो सृष्टिको थोकहरूलाई बुझेरै बस्थेँ। अनि मैले आज मुक्तिदाता प्रभु ग्रहण गर्न सक्ने त्यो ठाउँै थिएन। अब घरको पुजारी, परिवारको चाहिँ त्यो चण्डीको पुजारीहरू खलक, अनि घरको पनि पुजारी, अनि प्रभुले कसरी पाउँथे र? तर सुसमाचार सुनाएको कारणबाट प्रभु येशू ख्रीष्टको सुसमाचार जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ भन्ने कुरा छ। अब 5 मिनट मैले उ गर्छु है त, तपाईँहरूसँग रिक्वेस्ट गर्छु। यहाँनिर के भएको छ भने विश्वास गरिसके पछाडि अब बालबच्चा भयो, बालबच्चा भएपछि बालबच्चाको पालन पोषणको लागि चाहिँ बाबुको चाहिँ के जिम्मेवारी रहेछ भने कसरी आफ्नो परिवारलाई सुख राख्ने, सुखी राख्ने, परिवारले कसरी, नानी बाबुहरूले कसरी पढाउने भन्ने छोरा मान्छेको एकदमै त्यो अपसे अप त्यो उत्पन्न भएर आउँदो रहेछ। त्यसको कारणबाट चाहिँ म कतार पुगेँ। कतार पुगिसके पछाडि प्रभुको सेवादेखि पहिला पहिला प्रभुको सेवा एकदम गहिरो प्रकारले सेवा सङ्गति पनि गरियो। पछि पछि गर्दै त्यो समस्याको कारणबाट पछि पछि भइयो। अनि विशेष कुरा चाहिँ के भन्न चाहन्छु भने 5 मिनटको समयमा प्रभु भेटीको कुरा है। प्रभु भेटीको कुरा चाहिँ हामीले दशांश भेटी भनेर भनिन्छ। त्यो दशांश भेटी 10 रुपियाँ कमायो भने 1 रुपियाँ प्रभुको घरमा राख्नुपर्छ भन्ने कुरो यो हामी क्रिस्चियनमा मात्रै नभएर अब हामी हिन्दू धर्ममा हुँदाखेरि पनि भात पकाउँदाखेरि छोरी मान्छेहरूलाई एक मुठी झिकेर राख्नु है भन्थे। एक मुठी झिकेर राख्दा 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 राख्दाखेरि चाहिँ के हुन्थ्यो अरे, पछि 2-3 छाक चाहिँ त्यो टार्थ्यो अरे क्या, छाक टार्थ्यो अरे भनेर चाहिँ सिकाउँथ्यो। कारण यही बाइबलमा लेखिएको कुरा रहेछ नि। अनि व्यवस्थाको 12:2 7 6-7 पनि लेखिएको छ होइन। अनि व्यवस्था 14:42 24 23 24 22 अनि 24 25 पनि लेखिएको छ। त्यति बेलाको त्यो कुराको अनुसार चाहिँ तपाईँ हामीले चाहिँ यो शिक्षक रहेछ, तर कसैले नबताएको कारणबाट के यहाँबाटको हो है भनेर नबताएको कारणबाट यो पुर्खैदेखि गएको रीतिथिति भनेर टुङ्गाउँदो रहेछ क्या। अनि त्यस कारणले प्रभु भेटीको विषय लिएर मैले के भन्यो भने म चाहिँ एउटा के हो, अब त्यस्तै समस्या आइपऱ्यो। समस्या आइपर्दा चाहिँ प्रभु भेटी छुटाएको ठाउँमा चाहिँ के भयो भने म सेलेरी थापेर पुरा गर्छु भन्ने खालको। यो चाहिँ तपाईँहरूमा कतिपयको छोरा श्रीमान विदेशमा, छोरीहरू विदेशमा छ र हाम्रो पनि छ, तर यी कुरा बुझेको नबुझेको कारणबाट क्या, मेरै परिवारमा मेरा नानी बाबुहरूले पनि नबुझेको कारणबाट हजुरहरूको पनि छोरी छोराहरू श्रीमान श्रीमतीहरू विदेश छन्। अनि हामी जो कमाइ गर्ने मान्छेले चाहिँ प्रभु भेटी खटाउनु पर्दो रहेछ। अनि प्रभु भेटी खटाउँदैमा अब चाहिँ के हो, म पूर्ता गर्छु, मलाई समस्या पऱ्यो घरमा, अब यो चाहिँ प्रभु भेटी चाहिँ म घर पठाइदिन्छु अनि म पछि सेलेरी थापेर पुरा गर्छु भनेर जब हामी त्यो गऱ्यौँ भने नि हामी माथि ठुलो सङ्कष्ट आउँदो रहेछ। मैले भोगेको कुरा यो चाहिँ मेरो जीवन गवाईको कुरामा आयो। मैले भोगेको कुरा, मैले त्यस्तो किसिमले प्रभुको भेटी चलाउने भएको कारणबाट मलाई धेरै दुःखहरू आइपुग्यो। घर परिवारमा पनि रोग बिमारहरू यस्ता के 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 भयो होइन, ती सबै कुरा के भनौँ होइन। अनि त्यस्तो हुँदो रहेछ। अनि जब मालाकीको पुस्तकमा आउनुहोस्, यहाँनिर मैले मालाकी पुस्तकमा मैले पढ्दै जाँदाखेरि मालाकीको पुस्तकमा मैले भेटाएँ मालाकी 3:9 पद, ए होइन 8 पद।
के मानिसले परमेश्वरलाई लुट्छ र? तैपनि तिमीहरूले मलाई लुटेका छौ। तर तिमीहरू भन्छौ, कुन कुरा हामीले तपाईँलाई लुटेका छौँ? दसौँ अंशहरू र भेटीहरूमा।
हामी त त्यस्तो खालको, म चाहिँ लुटुवामा परेको छु नि त। अनि यो जब यो वचन मैले पढेँ, यो वचन पढिसकेपछि त्यही बेला चाहिँ मैले त्यो प्रभुको भेटीलाई चाहिँ मैले चलाइराखेको थिएँ क्या।
अनि पछि अर्को महिना सेलेरी थप्दा अर्कै समस्या आयो, अर्कै समस्या आउँदा त्यो प्रभु भेटी त त्यहाँ पूर्त गर्नै पाइनँ, त्यहाँबाट त छैन, सिद्धियो। अनि त्यहाँबाट यस्तो भयानक समस्याहरू आइपऱ्यो। अनि त्यो समस्याको कारणबाट धेरै मलाई यस्तोसम्म भएको थियो, त्यो बिल्डिङबाट चाहिँ अब काम गरेको हिसाब किताबमा चाहिँ म सँगै फाल हानेर झऱ्यो भन्यो भने मरिहाल्छ, म त्यो टेन्सनमा रहँदिनँ भन्ने खालको समस्या पनि आइपरेको थियो। त्यस कारण तपाईँहरूको पनि छोराछोरीहरू श्रीमान श्रीमतीहरू विदेश छन्, तपाईँहरूले पनि आफ्नो छोराछोरी श्रीमान श्रीमतीलाई यो कुराहरू सम्झाउन सक्नुहुन्छ र गर्न सक्नुहुन्छ। प्रभु भेटीदेखि चाहिँ कहिले पनि तपाईँ हामीले चाहिँ यो लुट्न नहुने रहेछ। अनि जब मैले पछि यो वचन थाहा पाए पछाडि चाहिँ मैले के गरेँ, मैले प्रभु भेटी खटाएँ। जस्तै समस्या आए पनि म प्रभु भेटी चाहिँ छुँदै छुन्न भनेर चाहिँ मैले एकदमै अठोट गरेर गरिसके पछाडि जब प्रभु भेटी चोताउँदै गयो, त्यसरी राख्दै गयो, राख्दै गयो, राख्दै गयो, जब त्यहाँबाट चाहिँ फेरि सुधार हुँदै हुँदै आयो। मेरो जीवनमा, मेरो पारिवारिक जीवनमा सबै कुरोमा सुधार हुँदै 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 आएर आज एकदमै सही तरिकाले हामी चलेका छौँ। त्यस कारणले तपाईँहरूको चाहिँ छोराछोरी सबै आफ्नो आफन्तलाई चाहिँ यो कुराहरू हामीले सेयर गर्नुपर्दो रहेछ। किनभने हाम्रो नानी प्रशंसा बाहिर छन्, अब कमाइ गर्दाखेरि चाहिँ प्रभु भेटी छुटाउनुपर्छ भन्ने हामीले सिकाउँदै त छौँ होइन। उहाँहरूको अब नानीहरूको उनीहरूको के कसो छ होइन, त्यो कुरा उहाँहरूले जान्दछन् र तपाईँ हामीले चाहिँ यो कुराबाट चाहिँ हामी एकदमै सचेत रहनु पर्दो रहेछ। यस कारणले यो मलाकीको के अरे 3:8 र 9, 10 पढ्नुहोस्। अब 9 पढिदिनुहोस्।
तिमीहरू श्रापले श्रापित भएका छौ, किनकि तिमीहरूले मलाई लुटेका छौ। यस सम्पूर्ण जातिले नै
10 पनि पढिदिनुहोस् है।
सबै दशौं अंशहरू भण्डार घरभित्र ल्याऊ र मेरो भवनमा भोजन रहोस्। अनि अब यसो गरेर मलाई जाँचेर हेर, तिमीहरूका निम्ति स्वर्गका झ्यालहरू खोलेर म तिमीहरूमाथि ठाउँ नै नहुने गरी आशिष वर्षाउँछु कि वर्षाउँदिन, सेनाहरूको परमप्रभु भन्नुहुन्छ।
हजुर हो, प्रभुले हामीले चाहिँ प्रभुको घरमा दशांश ल्याउन हामीले एकदम अब त्यसको कुराहरू धेरै गराउने छ होइन। प्रभुको घरमा जब हामी दशांश ल्याउँछौँ नि, हामीले दशांश ल्याएर मैले यति दशांश दिएको छु भन्ने हाम्रो दिमागमा नरहोस्। अब यता मत्तीको पुस्तकतिर पाउनु भने एउटा हातले दिएको अर्को हातले थाहा नपाओस् भनेको छ नि। यो चाहिँ 10 रुपियाँमा 1 रुपियाँ चाहिँ यो मेरो होइन भनेर छुटाउनुहोस्। त्यो प्रभुको घरमा चाहिँ के होस्, एकदम पर्याप्त भोजन हुने घर होस्। त्यो चाहिँ हामीले अपनाएको हो। तपाईँ हाम्रो क्रिस्चियनको मण्डलीमा मात्रै होइन, उता मूर्ति पूजा गर्नेहरूको ठाउँमा पनि 10 भेटीहरू चढाउँछन्, गुठी भनेर भन्छ नि, त्यहाँ पनि दशांश चढाएको हुन्छन्। अनि त्यहाँनिर कसैले खोजी गर्दैन। तपाईँ हामीले जब दशांश भेटी हामी प्रभु घरमा ल्याउँछौँ अनि त्यो दशांश भेटी चाहिँ प्रभुको घरमा हामी दियो भनेर यो सबै हामीले दिएको छौँ र दिएको छौँ भन्ने पनि हाम्रो मनमा नहोस्। जति आफ्नो प्रभुको दशांश भेटी हामीले खटाएको छौँ त्यो कुरा चाहिँ प्रभुको घरमा ल्याइसके पछाडि त्यो कुराहरू हामीले सम्झना नहोस्, हाम्रो जीवनमा त्यो हुनुपर्दो रहेछ। किनभने जब दशांश भेटीको, प्रभुको घरको भेटी अनि मन्दिरको भेटीलाई चाहिँ तपाईँ हामीले यति दिएको थिएँ भन्ने हाम्रो मनमा रह्यो भने त्यो भेटी चढाएको मान्यता हुँदैन। हामी प्रभुको वचनले भन्छ यहाँ दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् है भनेको कारण त्यो हो। किनभने हामीले परमेश्वरको घरमा जति मण्डली जति प्रभु भेटी हामी छुटाउँछौँ त्यो कुरालाई चाहिँ हाम्रो दिमागमा हाम्रो मनमा यो कुरा सोच्नै हुँदैन। हेर्नुहोस्, किनभने मण्डलीमा चाहिँ मण्डलीको जुन अब त्यहाँ अब लेबीको पुस्तकतिर तपाईँले हेऱ्यौँ भने जुन दशांश भेटी चाहिँ जुन मण्डली जो लेबीहरूले अनि लेबीहरूको त्यो पुजारीहरूले मात्रै पाउने कुरा छ क्या, अरूले पाउने कुरा छैन। हेर्नुहोस्, उनीहरूको चाहिँ भाग दिएको रहेछ क्या। त्यस कारणले मण्डलीमा चाहिँ हामीले भेटी ल्याउँछौँ मण्डलीको लागि, सेवाघरको लागि। त्यो सेवाघरमा त्यहाँका जिम्मेवारीले चाहिँ के गर्छ, घरको मण्डली रिपेयर गर्छ, मण्डलीमा खानुपर्ने कुराहरू, आउने जानेले दिनुपर्ने कुराहरू जे गर्छ आफूले खान्छ। त्यो चाहिँ परमेश्वरले पहिला नै दिएको कुरा रहेछ। अब पुरानो नियमतिर हेर्दाखेरि, नयाँ नियममा हेर्दाखेरि चाहिँ दाहिने हातले दिएको देब्रे हातले पनि थाहा नपाओस् भनेको कारणबाट चाहिँ तपाईँ हामीले खोज्नु नहुनेछ भन्ने कुरो हजुरहरूले पनि याद गर्नुहोस्। प्रभुले हामीलाई यसरी आज मेरो जीवन गवाई दिनमा पनि बाँड्न पनि सहायता गर्नुभयो। आउनुहोस् फेरि पनि यो रोमीको के अरे 10:17 पढेर हामी अन्त्य गर्नेछौँ, किनभने अलिक टाइम बढी गयो, माफ गर्नुहोस्। जीवन गवाईको लागि उभिँदाखेरि चाहिँ जहीँ पनि जसले पनि अलिक धेरै नै भन्दो रहेछन्, तैपनि मैले सर्टकटमा भन्दै आएँ। सर्टकटमा भन्दाखेरि पनि यति लामो गयो। रोमी 10:17 पढिदिनुहोस्।
यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा।
हजुर। हजुर, ल, परमेश्वरको वचनद्वारा आउँछ, प्रभु येशू ख्रीष्टको वचनद्वारा आउँछ। यो कुरालाई सुसमाचार प्रचार गर्ने जो कोही दाजुभाइ दिदीबहिनीहरूले अरूलाई सुनाउनुहुन्छ, यो कुरालाई याद गरेर सुनाउने गर्ने गर्नुहोस्। प्रभुले यो वचन पढाइमा सहायता गर्नुहोस्। कहीँ भुल त्रुटि भयो भने प्रभुले क्षमा दिने भएको होस् र तपाईँहरूले पनि क्षमा दिनुहोस्। प्रभुलाई धन्यवाद होस्। सबैलाई जय मसीह।